Welcome to Dr. Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। यदि एउटा व्यक्तिको खाना र पानी दुईटै पूर्ण रूपमा बन्द गरिदिने हो भने त्यो व्यक्ति 21 दिनसम्म बाँच्न सक्छ। तर यदि एउटा व्यक्तिलाई अनिदो भयो, यदि एउटा व्यक्तिलाई निद्राको अभाव भयो भने 11 दिनमा उसको मृत्यु हुन्छ। आखिर किन? एउटा व्यक्ति आफ्नो जीवनकालको एक तिहाई हिस्सा सुतेर बिताउने रहेछ। समग्रमा भन्ने हो भने 25 देखि 30 वर्ष एउटा व्यक्तिको सुतेर बित्ने रहेछ। 1965मा 17 वर्षीय ऱ्यान्डी गार्डनर 264 घन्टा नसुतेको इतिहास छ। गिनिज वर्ल्ड रेकर्डमा 11 दिन नसुतेको उनको नाम पनि छ। आखिर एउटा व्यक्तिलाई निद्रा यति आवश्यक कसरी हुने रहेछ? यो अध्ययनको आधारमा अनिदो भएको 24 घन्टा पछाडि उनको आँखा पूर्ण रूपमा बन्द भयो र उनले वस्तुहरू चिन्न छोडे। 3 दिन पछाडि उनी अनकोअर्डिनेटेड, डिसोरिएन्टेड, समय, स्थान र वस्तु तिनटै चिन्न छोडे र यो अध्ययनको अन्त्यमा 264 घन्टा पछाडि अर्थात् 11 दिनपछि उनी पूर्ण रूपमा सर्ट टर्म मेमोरी लस भयो, हेलुसिनेसन र प्यारानोइया दुइटै देखा पर्न थाल्यो, भएका नभएका आवाजहरू उनले सुन्न थाले र आफ्नो वरिपरि नभएको वस्तु पनि उनले देख्न थाले। समग्रमा हेर्ने हो भने निद्राको अभाव भएको व्यक्ति 11 दिनभन्दा बढी नबाँच्ने रहेछ। आखिर किन? संसारका अधिकांश व्यक्तिहरू बेलुका भइसकेपछि निदाउने रहेछन् र हामी निदाउँदा दुईटा अवस्था हाम्रो शरीरमा उत्पन्न हुने रहेछ। एउटा भनिन्छ अनकन्सियसनेस एन्ड प्यारालिसिस, अचेत अवस्था र हामी चल्न र चलाउन नमिल्ने अवस्था सृजना हुने रहेछ। हामी सुतिसकेपछि चारवटा चरण हुने रहेछ, स्टेज 1, स्टेज 2, स्टेज 3 र स्टेज 4। हाम्रो जुन शरीरमा सुत्ने कुरा छ यसलाई नियमन गर्ने भनेको हाम्रो शरीरमा भएको सिर्काडियन रिदम जुन हाम्रो मस्तिष्कमा हुने रहेछ, सुप्रा क्याजमेटिक न्युक्लियाई, जुन सिर्काडियन रिदम छ यसले हाम्रो निद्रालाई नियमन गर्ने रहेछ र हाम्रो मस्तिष्कमा जुन एउटा पिनियल ग्ल्यान्ड छ यो ग्ल्यान्डले बनाउने रहेछ एउटा हर्मोन, त्यसलाई भनिन्छ मेलाटोनिन र मेलाटोनिन नामक हर्मोनले लाइटलाई रेस्पोन्ड गर्ने रहेछ। यसले लाइट सेन्स गरेको अवस्थामा मेलाटोनिन पूर्ण रूपमा बन्द हुने रहेछ र अँध्यारो भएको अवस्थामा, लाइट अफ भएको अवस्थामा मस्तिष्कको जुन पिनियल ग्ल्यान्ड छ त्यसले मेलाटोनिन नामक चाहिँ हर्मोन बनाउने रहेछ जुन हामीलाई सुत्नमा मद्दत गर्छ। एउटा व्यक्ति सुतिसकेपछि चारवटा चरण हुने रहेछन्, stage 1, stage 2, stage 3, stage 4। Stage 1 र स्टेज 2 र स्टेज 1 र स्टेज 2 छ यसलाई भनिन्छ non REM sleep, rapid eye movement. र यो चरण जुन छ स्टेज 1 र स्टेज 2, यसमा के हुन्छ भन्दाखेरि हामी उठेको अवस्थाबाट भर्खरै निदाउन थालेको अवस्थालाई चाहिँ हामी चाहिँ स्टेज 1 र स्टेज 2 चाहिँ भनिन्छ। यो स्टेजमा के हुन्छ भन्दाखेरि हाम्रो मुटुको धड्कन कम हुन थाल्छ, हाम्रो सास घट्दै जान्छ र हाम्रो जुन शरीरको तापक्रम छ त्यो बिस्तारै बिस्तारै घट्न थाल्छ र हाम्रो मांसपेशीहरू चाहिँ रिल्याक्स हुन थाल्छ र यो स्टेजमा उठेको एउटा व्यक्ति बिस्तारै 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 लट्ठाउन थाल्छ, निदाउन थाल्छ। अब हामी कुरा गरौँ स्टेज 3 को। स्टेज 3लाई डेल्टा वेभ पनि भनिन्छ र यो स्टेज 3 छ यसलाई डेल्टा वेभ किन भनिन्छ भन्दाखेरि यसमा डेल्टा वेभ फर्मेसन हुने रहेछ र स्टेज जुन 3 छ यो चाहिँ गहिरो निद्राको पहिलो स्टेज हो र अध्ययनले के देखाउँछ भन्दाखेरि हाम्रो शरीरमा स्टेज 3 को ठुलो महत्त्व रहेछ। अध्ययनहरूको अनुसार स्टेज 3मा शरीरले आफ्नो मर्मत प्रणाली सुरु गर्ने रहेछ, शरीरमा बिग्रेका कुराहरू सबै बनाउने रहेछ। स्टेज 3मा ग्रोथ हर्मोनहरू बन्ने रहेछन् जुन हाम्रो मांसपेशी र हाम्रो हड्डीलाई चाहिने रहेछ। यो स्टेज 3मा शरीरले आफ्नो सेल्फ रिपेयरिङ मोड छ त्यसलाई अन गर्ने रहेछ र शरीरमा भएका विकार कुराहरू चाहिँ उसले चाहिँ ठिक पार्ने रहेछ। अध्ययनले अरू के देखाउँछ भन्दाखेरि स्टेज 3मै हजुरको हाम्रो मस्तिष्क र जुन मेरुदण्ड छ, मस्तिष्क र मेरुदण्डमा एउटा तरल पदार्थ पाइन्छ, त्यसलाई भनिन्छ CSF, cerebro spinal fluid है। यो जुन सेरेब्रो स्पाइनल फ्लुइड छ यसको मुख्य काम भनेको हाम्रो मेरुदण्ड र मस्तिष्कलाई फ्रिक्सनबाट जोगाउने हो। यसले कुसनको काम गर्ने रहेछ, इन्जुरीबाट हामीलाई जोगाउने रहेछ।
स्टेज 3मा के हुने रहेछ, मस्तिष्क र मेरुदण्डमा सेरेब्रोस्पाइनल फ्लुइडको फ्लक्स अलि बढी हुने रहेछ र यसले के गर्ने रहेछ, मस्तिष्कमा जम्मा भएका जति पनि विकार छन् तिनीहरूलाई वास आउट गर्ने रहेछ। साधारण भाषामा भन्ने हो भने मस्तिष्कलाई फ्रीमा स्पा दिने काम, मसाज गर्ने काम चाहिँ सेरेब्रोस्पाइनल फ्लुइडले चाहिँ गर्ने रहेछ। स्टेज 3 यति महत्त्वपूर्ण रहेछ, शरीरमा भएका जति पनि विकारहरू छन्, समस्याहरू छन्, त्यो सबैमा सेल्फ रिपेयरिङ मोड चाहिँ अन हुने रहेछ र मस्तिष्कले बिग्रेका कुराहरूलाई ठिक पार्ने भनेको स्टेज 3मा चाहिँ हुने रहेछ। त्यही भएर म जहिले नि भन्ने गर्छु, when you are sleeping your brain is washed है। सबै समस्याहरू समाधान गर्ने भनेको स्टेज 3मा हुने रहेछ र भोलिपल्ट एउटा व्यक्ति उठ्दा नयाँ व्यक्ति भएर उठ्ने रहेछ। अब हामी कुरा गरौँ स्टेज 4 को। जुन स्टेज 4 छ यसलाई भनिन्छ स्लो वेभ र यसलाई भनिन्छ REM sleep, rapid eye movement. एउटा यसको दुईटा के छ भन्दाखेरि एउटा चाहिँ एकदमै गहिरो निद्रा, अर्को जुन हामी सपना देख्ने गर्छौँ, सपना देख्नु भनेकै के हुन्छ भन्दाखेरि स्टेज 4मा देख्ने हो। र यो चरणमा हाम्रो शरीरले रसायनहरू बनाउने गर्छन्, केमिकलहरू बनाउने गर्छन्, जसले के गरिदिन्छ, हामी जतिसुकै उत्तेजित सपना देखे पनि चल्न र चलाउन नमिल्ने अवस्था सिर्जना हुन्छ। यसलाई भनिन्छ टेम्पोरली प्यारालाइज्ड। अब एकचोटि कल्पना गर्नु त, निद्राको अभाव भएको व्यक्तिको स्वास्थ्यमा के कस्ता असरहरू पर्न सक्छन्। यदि एउटा व्यक्ति अनिदो छ, निद्रामा समस्या छ, अत्यधिक निद्राको अभाव छ भने उसको स्वास्थ्यमा के कस्ता जटिलताहरू देखा पर्न सक्छन्। र जहाँसम्म मलाई लाग्छ दीर्घकालीन रूपमा एउटा कहाली लाग्दो अवस्था सिर्जना हुन सक्छ। यिनी हुन् संसारका नम्बर 1 स्लिप एक्सपर्ट म्याथ्यू वाकर।
Well, I would like to start with testicles.
यिनी चाहिँ न्युरोसाइन्सका प्रोफेसर हुन्, एउटा PhD doctor हुन् यिनी, र यिनले 100वटा भन्दा बढी जर्नलहरू प्रकाशित गरेका छन् र यिनको एउटा पुस्तक छ, बहुप्रख्यात पुस्तक why we sleep भनेर। र विभिन्न अध्ययनका आधारमा यिनले के भन्छन्, यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने उसको अण्डकोश 7 घन्टा सुत्ने व्यक्तिभन्दा सानो हुने रहेछ। त्यसै गरी अध्ययनको आधारमा यिनले के भन्छन्, यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने उसको सेक्स हर्मोन टेस्टोस्टेरोन ऊभन्दा 10 वर्ष जेठो व्यक्ति जतिको हुने रहेछ। अध्ययनले के देखाउँछ भन्दाखेरि यदि एउटा व्यक्तिलाई निद्राको अभाव छ, अनिदो छ भने उसले पढेका सम्झेका कुराहरूमा 40% कमी हुँदै जान्छ। यसरी बुझ्नु पर्यो हामीले। हाम्रो जुन मस्तिष्क छ दुवैतिर लेफ्ट र राइट, यो जुन हाम्रो टेम्पोरल लोब छ त्यहाँ एउटा मस्तिष्क छ दुवैतिर, देब्रे र बायाँ दुवैतिर, यसलाई भनिन्छ हिपोक्याम्पस। र हिपोक्याम्पस भनेको के भन्दाखेरि तपाईँको मोबाइल फोनमा भएको इनबक्स, तपाईँको जिमेल, यसले के गर्छ भन्दाखेरि सर्ट टर्म मेमोरीहरू, कसैको नाम सम्झिनु पर्यो, आज कुन बार हो त्यो सम्झिनु पर्यो, गाडी कहाँनिर पार्क गर्नुभयो तपाईँले, घरको लोकेसन के छ, यो सबै काम भनेको कसले नियमन गर्छ भन्दाखेरि हाम्रो देब्रे र दाहिने मस्तिष्क, त्यहाँनिर एउटा मस्तिष्क छ, त्यसलाई भनिन्छ हिपोक्याम्पस। अब हिपोक्याम्पस भनेको सर्ट टर्म मेमोरी, कसैको नाम सम्झिनु पर्यो, पढेका कुराहरू सम्झिनु पर्यो, यो सबैलाई सर्ट टर्म मेमोरीको रूपमा स्टोर गर्छ हिपोक्याम्पसले र यसले पछि के गर्छ, यसलाई लङ टर्म मेमोरीमा परिणत गर्छ। र अध्ययनले के देखाउँछ भन्दाखेरि यदि एउटा व्यक्तिलाई निद्राको अभाव छ भने यी सबै कुराहरू 40% घट्ने रहेछ। अब एकचोटि तपाईँहरू कल्पना गर्नु, तपाईँको जुन फोन छ त्यहाँनिर इनबक्स छ, मेसेन्जर छ, जिमेल छ, तर तपाईँको वाइफाई काटिदियो भने बाहिरबाट आउन थालेको कुनै पनि मेसेज तपाईँले चाहिँ रिसिभ गर्न सक्नु हुँदैन। भोलि इक्जाम छ, आज पढिराख्नु भएको छ, तर तपाईँ ढिलो पढिराख्नु भएको छ, निद्राको कमी भइरहेछ, निद्राको अभाव छ भने तपाईँले पढेको कुरा चाहिँ सम्झिनु चाहिँ हुँदैन। सिम्पल भाषामा तपाईँको इनबक्समा कुनै पनि नयाँ मेसेज चाहिँ आउँदैन। अर्थात् कुनै पनि नयाँ कुरा पढ्नको लागि, सिक्नको लागि, सिकाउनको लागि, मेमोरी स्टोर गर्नको लागि यो सबै हिपोक्याम्पसले चाहिँ नियमन गर्ने रहेछ। त्यसै गरी तपाईँको इमोसनहरू छ, जुन एन्जाइटीहरू छ, त्यो सबै हिपोक्याम्पसले चाहिँ नियमन गर्ने रहेछ। हाम्रो जुन समाज छ, एउटा अत्यधिक महत्त्वाकांक्षी जुन समाज छ, जहाँ सम्पूर्ण व्यक्तिका छोराछोरीहरू आइन्स्टाइन हुनुपर्ने र साइन्टिस्ट हुनुपर्ने, ती बच्चाहरू रातभरि नसुती सुती पढ्छन्।
ती बच्चाहरू परीक्षामा उत्तीर्ण गर्न सक्छन् तर दीर्घकालीन रूपमा पढेको कुराहरू चाहिँ सम्झिन चाहिँ सक्दैनन्। अध्ययनले के देखायो भन्दाखेरि कुनै पनि कुरा सम्झिनको लागि निद्राको अभाव भयो भने 40% सम्झेको कुराहरू चाहिँ कम हुने रहेछ। उमेरसँगै हाम्रो स्मरण शक्ति कम हुँदै जानु एकदमै सामान्य र स्वाभाविक कुरा हो, तर निद्राको अभाव भएका व्यक्तिहरूमा यो स्मरण शक्ति एकदमै तीव्र गतिले बढ्ने रहेछ। स्मरण शक्ति घट्ने चाहिँ एकदमै तीव्र गतिले चाहिँ बढ्ने रहेछ। विभिन्न अध्ययनले के देखाउँछ भन्दाखेरि निद्राको अभाव भएको व्यक्तिहरूमा अरू व्यक्तिभन्दा मधुमेहको जोखिम, उच्च रक्तचाप, कोरोनरी आर्टरी डिजिज, क्यान्सर, मोटोपना, एन्जाइटी, डिप्रेसन बढी हुने रहेछ। र अध्ययनकै आधारमा अनिदो भएको व्यक्तिहरू, निद्राको अभाव भएको व्यक्तिहरूमा एन्जाइटी र डिप्रेसन सँगैसँगै पाल्पिटेसन बढ्नु, कोरोनरी आर्टरी रोगहरू हुनु र यी व्यक्तिहरूमा झुन्डेर मर्ने, सुसाइडल टेन्डेन्सीहरू, गाडी चलाउँदाखेरि गाडी एक्सिडेन्ट हुने सम्भावना चाहिँ अरू व्यक्तिभन्दा चाहिँ बढी हुन्छ। त्यसै गरी अध्ययनले के देखाउँछ भन्दाखेरि 4 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरूलाई पक्षघात 4.5 गुणाले बढ्ने रहेछ। त्यसै गरी अध्ययनले के देखाउँछ भन्दाखेरि 4 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरू अथवा निद्राको अभाव भएको व्यक्तिहरूमा अल्जाइमर डिजिज चाहिँ बढी हुने रहेछ। अल्जाइमर डिजिज भन्नाले के बुझिन्छ भन्दाखेरि क्रमिक रूपमा तपाईँको स्मरण शक्ति हराउँदै जाने। हाम्रो शरीरमा एउटा टक्सिक प्रोटिन छ, त्यसलाई भनिन्छ बेटा एमाइलोइड। यो बेटा एमाइलोइड जुन प्रोटिन छ यो चाहिँ मस्तिष्कमा गएर थुप्रिने रहेछ र यो थुप्रिन थालेपछि तपाईँको शरीरमा विशेष गरेर मस्तिष्कमा भएका कोशिकाहरू चाहिँ मर्न थाल्छन्, जसले गर्दा एउटा व्यक्तिको स्मरण शक्ति एकदमै एकदमै चाहिँ कम हुन थाल्छ। यसले पनि के देखायो भन्दाखेरि अनिद्राको समस्या भएका व्यक्तिहरू अथवा अनिदो भएको व्यक्तिहरूमा चाहिँ अल्जाइमर डिजिज चाहिँ बढी हुने रहेछ। संसारमा मानव मात्र एउटा यस्तो प्राणी हो, ऊ चाहिँ जानी जानी अनिदो हुन खोज्छ। बर्थडे मनाउनको लागि, नयाँ वर्ष मनाउनको लागि, डिस्को जानको लागि होस् अथवा कसैले मागेको नमागेको आफ्नो एक्सपर्ट ओपिनियन र गाली गलौज गर्नको लागि रातभरि सामाजिक सञ्जाल चलाउनलाई होस्। धेरैजसो व्यक्तिहरूले सही खानपान र जीवनशैलीको कुरा गर्नुहुन्छ, शारीरिक व्यायामको कुरा गर्नुहुन्छ, तर कहाँनिर मान्छे चुक्छ भन्दाखेरि सही खानपान र जीवनशैली भएर भएन। सही खानपान र जुन हाम्रो शारीरिक व्यायाम र जुन जीवनशैली छ त्यसको फन्डामेन्टल जुन बेस छ त्यो भनेको राम्रो निद्रा। यदि एउटा व्यक्तिको निद्रा राम्रो छैन भने, उसलाई निद्राको अभाव छ भने ऊ जतिसुकै राम्रो खानपान शारीरिक व्यायाम गरे पनि त्यो व्यक्ति कहिले पनि स्वस्थ हुन सक्दैन। अब हामी कुरा गरौँ निद्रा सम्बन्धी ग्लोबली गरिएको एउटा अध्ययनको बारेमा। यो अध्ययनमा 16 लाख व्यक्तिलाई समावेश गरिएको छ र यो अध्ययन वर्षमा दुईचोटि गरिएको छ, वसन्त ऋतुको बेला गरिएको छ। र यो अध्ययनको आधारमा आइतबार जब छुट्टी हुन्छ व्यक्तिहरू 1 घन्टा कम सुत्दा हृदयघातको जोखिम 24% बढेको देखायो। यही व्यक्तिहरू मङ्गलबार 1 घन्टा सुत्दा हृदयघातको जोखिम 21% घटायो। भन्नुको मतलब निद्रा एउटा व्यक्तिको लागि कति महत्त्वपूर्ण रहेछ। हामी मानव जाति मात्र होला जुन जानी जानी विभिन्न कारणवश हामी चाहिँ आफ्नो स्वइच्छाले चाहिँ अनिदो हुन चाहिँ खोज्छौँ। अब हामी एकछिन कुरा गरौँ केही भ्रमका बारेमा। धेरैजसो जुन व्यक्तिहरू छन् जसलाई निद्राको समस्या छ, इन्सोम्निया छ, निद्राको अभाव छ, निदाउन नसक्ने व्यक्तिहरू, उहाँहरूले के भन्नुहुन्छ, मैले स्लिपिङ एड लिएँ भने मलाई चाहिँ निद्रा लाग्छ।
Tens of millions of Americans have trouble falling asleep.
एकछिनको लागि हामी कुरा गरौँ म्यारिवाना, क्यानाबिस, हेम्प, भाङ, धतुरो, गाँजाको बारेमा। एउटा आज सानो उदाहरण दिन्छु म तपाईँहरूलाई क्यानाबिसको बारेमा है त, अथवा भाङको बारेमा। यिनीहरूलाई भनिन्छ साइको एक्टिभ कम्पोनेन्ट र यिनीहरू सबैमा सेडेटिभ भन्ने प्रोपर्टी हुन्छ। एकछिनको लागि हामी कुरा गरौँ क्यानाबिसको। जुन क्यानाबिस हुन्छ यो दुईटा कम्पोनेन्ट हुन्छ यसमा, एउटा THC tetrahydro क्यानाबिनोल र अर्को भनेको CBD भनेको क्यानाबिडियोल। र जुन THC एउटा व्यक्तिले लिन्छ, टिएचसी खाइसकेपछि एउटा व्यक्ति हाई हुन्छ, यसमा एडेटिभ हुन्छ र ऊ निदाउन चाहिँ सक्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ, कुनै पनि साइको एक्टिभ जब कम्पोनेन्ट लिनुहुन्छ, भाङ, धतुरो अथवा गाँजा, यिनीहरू जुन साइको एक्टिभ कम्पोनेन्ट छ यिनीहरू सबमा एउटा प्रोपर्टी हुन्छ, त्यसलाई भन्छ सेडेटिभ। यसले तपाईँलाई चाहिँ लट्ठ्याइदिन्छ। सुत्नु र बेहोस हुनु फरक कुरा हो है। कहाँ मान्छे झुकिन्छन् भन्दाखेरि म खाएर सुतेँ भनेर। र यी साइको एक्टिभ कम्पोनेन्ट लिएका जुन व्यक्तिहरू हुन्छन् उनीहरूको निद्रा एकदमै टुक्रा टुक्रा हुन्छ, फ्रेगमेन्टेड निद्रा हुन्छ, अपुरो निद्रा हुन्छ, धेरै पटक उठेको हुन्छ, तर ऊ सेडेट भएको हुनाले, बेहोस भएको हुनाले उसले चाहिँ थाहा चाहिँ पाउँदैन। अब के हुन्छ, कुनै पनि साइको एक्टिभ कम्पोनेन्ट लिनुहुन्छ सुत्नको लागि, यसमा तिनवटा कुरा हुन्छ। पहिलो कुरा यसलाई भनिन्छ डिपेन्डेन्सी। तपाईँ त्यही 4-5 घन्टा सुत्नको लागि 4वटा स्टिक तान्नुहुन्छ, कहिले 8वटा स्टिक तान्नुहुन्छ, यसलाई भन्छ डिपेन्डेन्सी। अब बिस्तारै बिस्तारै के हुन्छ, जब तपाईँ त्यही 4 घन्टा सुत्न सक्नुहुन्न अनि अझ डोज चाहिँ बढाउँदै जानुहुन्छ। पहिला 8 स्टिक तानेर 4 घन्टा सुत्नुहुन्थ्यो, अब चाहिँ 16 स्टिक तान्नुपर्ने हुन्छ र यसलाई भन्छ टोलरेन्स। अब तपाईँको बडीले टोलरेट गर्न थाल्छ। अझ बिस्तारै बिस्तारै डिपेन्डेन्सी सुरु भयो, त्यसपछि टोलरेन्स सुरु भयो। अब तपाईँ यसलाई छोड्न खोज्नुहुन्छ अनि तपाईँ जान्छ बडी विथड्रोअल डिपेन्डेन्सीमा। यो भइसकेपछि के हुन्छ, तपाईँ एकदमै एन्जाइटी, डिप्रेसन, एकदमै चाँडो रिसाउने र यस्ता विथड्रलमा भएका व्यक्तिहरू जुन छन् उनीहरूलाई भोलिपल्ट झगडा गर्नको लागि केही पनि चाहिँदैन। सानोभन्दा सानो रिजन लिएर आफ्ना घरका, आफ्ना परिवारका व्यक्तिहरूसँग, श्रीमान श्रीमतीसँग झगडा गर्न सक्छन्, बाहिर झगडा गर्न सक्छन्। त्यही भएर जुन व्यक्तिलाई लाग्छ कि मैले भाङ धतुरो गाँजा खाएर सुतिरहेको छु, ती व्यक्तिहरू के हुन्छ भने सुतेको चाहिँ हुँदैनन्। ती व्यक्तिहरू चाहिँ सेडेट भएका हुन्छन्, बेहोस भएका हुन्छन्, लठिएका हुन्छन्। र यी व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि डिपेन्डेन्सी, टोलरेन्स र विथड्रोअल तिनटै सुरु हुन सक्छ। र क्षणिक रूपमा सुते जस्तो आभास भयो भने दीर्घकालीन रूपमा एउटा विकराल रूप लिन सक्छ। एन्जाइटी, डिप्रेसन सँगै सँगै यी व्यक्तिहरूमा आत्महत्याको जोखिम चाहिँ बढी हुन्छ। अब अर्को हामी कुरा गरौँ निद्राको अभाव भएका व्यक्तिहरूको अथवा इन्सोम्निया भएका व्यक्तिहरूका प्यारो मित्र मदिराको बारेमा, अल्कोहल। धेरै जसो व्यक्तिहरूलाई के लाग्छ, जब म अल्कोहल खान्छु अनि म निदाउँछु। अल्कोहल भनेको पनि साइको एक्टिभ एउटा कम्पोनेन्ट हो र जब एउटा व्यक्तिले अल्कोहल खान्छ ऊ सेडेट हुन्छ। फेरि मैले बुझाएँ, सुत्नु र बेहोस हुनु चाहिँ दुईटा फरक कुरा हो। जब एउटा व्यक्तिले अल्कोहल लिन्छ, उसको रगतमा भएको अल्कोहल उसको मस्तिष्कमा भएको ब्लड ब्रेन ब्यारियर क्रस गरेर मस्तिष्क पुग्नलाई चाहिँ 90 सेकेन्ड लाग्ने रहेछ। जब तपाईँको मस्तिष्कमा रक्सी पुग्छ, मदिरा पुग्छ र अल्कोहलले के गर्छ भन्दाखेरि त्यहाँनिर भएको एउटा सेल्फ रिवार्ड सेन्टर छ, त्यसले त्यसलाई एक्टिभेट गर्छ, तपाईँको बडीमा डोपामिन बन्न थाल्छ र डोपामिन बनेपछि क्षणिक रूपमा तपाईँ प्रफुल्लित देख्नुहुन्छ, खुसी देख्नुहुन्छ, एउटा इलेटेड फिल हुन्छ र बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि तपाईँको मस्तिष्कको जुन कर्टेक्स छ, प्रिफ्रन्टल कर्टेक्स, अल्कोहलले पूर्ण रूपमा सटडाउन गरिदिने रहेछ। अनि त्यो गरिसकेपछि थिङ्किङ र प्लानिङ दुइटै जाने रहेछ। त्यही भएर एक प्याक खाएपछि कस्तो खुसी देखिन्छ, 4 प्याक खाइसकेपछि व्यक्ति झगडा गर्न थाल्छ, उच्च स्वरमा कुरा गर्न थाल्छ, बडबडाउन थाल्छ कुराहरू, किनकि थिङ्किङ र प्लानिङ प्रिफ्रन्टल कर्टेक्स सटडाउन भएदेखि यो थिङ्किङ र प्लानिङ दुइटै नै कम हुने रहेछ। अब के हुँदाखेरि यसमा पनि तपाईँ निदाएको चाहिँ होइन, तपाईँ चाहिँ के भएको, सेडेट भएको, तपाईँ चाहिँ बेहोस भएको र यस्ता व्यक्तिहरू झन् बढी पटक उठ्या हुन्छन् सुत्ने बेलामा। यसलाई भन्छ फ्रेगमेन्टेड स्लिप। एकदमै जुन स्लिप हुन्छ छोटो छोटो हुन्छ, अपुरो हुन्छ, त्यही भएर भोलिपल्ट टाउको बढी दुख्ने, एन्जाइटी, डिप्रेसन, रिस बढी उठ्ने यहाँनिर पनि हुने रहेछ। त्यही भएर कुनै पनि प्रकारको साइको एक्टिभ कम्पोनेन्ट लिनुहुन्छ त्यसले तपाईँलाई सेडेट मात्र गरिदिने हो, तर दीर्घकालीन रूपमा एउटा विकराल रूप चाहिँ तपाईँको जीवनमा चाहिँ लिन सक्छ। अध्ययनले त अघि नै देखाइसकेको छ कि 4 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरूमा सेक्स हर्मोन टेस्टोस्टेरोन ऊभन्दा 10 वर्ष जेठो व्यक्ति जतिको हुने रहेछ। त्यसमाथि तपाईँले जब अल्कोहल लिनुहुन्छ यो समस्या अझ विकराल रूप लिन सक्छ। अब हामी कुरा गरौँ क्याफिनको। जब क्याफिन भन्ने शब्द सुन्छन् व्यक्तिहरू, उनीहरूको मनमा कफी भन्ने आउँछ। कफीमा मात्र क्याफिन होइन, आजभोलि विभिन्न प्रकारका cold drinks, soft drinks, hard drinks यो सबैमा क्याफिन युज गरिएको हुन्छ र कुनै पनि प्रकारको जब क्याफिनेटेड ड्रिङ्क्स खानुहुन्छ यसले तपाईँको मस्तिष्कमा असर चाहिँ पार्छ। अब एकछिन यसरी बुझौँ, हाम्रो जुन मस्तिष्क छ, मस्तिष्क पछाडि एउटा ग्रन्थि छ, त्यसलाई भनिन्छ पिनियल ग्ल्यान्ड। र यो पिनियल ग्ल्यान्डले मेलाटोनिन नामक एउटा हर्मोन बनाउँछ र यसको काम भनेको हामीलाई सुत्ने चाहिँ मद्दत गर्छ। त्यसै गरी हाम्रो मस्तिष्कमा एउटा न्युरोट्रान्समिटर छ, त्यसलाई भन्छ एडिनोसिन। अब यसरी बुझौँ, जति जति अँध्यारो हुँदै जान्छ, बेलुका हुँदै जान्छ, अनि त्यसपछि लाइट कम हुँदै जान्छ, अनि पिनियल ग्ल्यान्डले मेलाटोनिन बनाउँदै जान्छ। जब बिहान हामी उठ्छौँ, सूर्य जब उदाउँछ, जब बिहानदेखि अब के हुन्छ, एडिनोसिन चाहिँ बन्न थाल्छ। यो एडिनोसिन जो न्युरोट्रान्समिटर छ, इन्हिबिटरी न्युरोट्रान्समिटर, यसले मस्तिष्कका गतिविधिहरूलाई घटाउने काम चाहिँ गर्छ। अनि बिहान राति सुत्दाखेरि राति बेलुका भएपछि मेलाटोनिन बन्दै गयो है शरीरमा, मस्तिष्कमा। अनि जब बिहान हुन्छ अनि दिनभरि तपाईँको एडिनोसिन चाहिँ बन्न थाल्छ र एडिनोसिन गएर मस्तिष्कमा थुप्रिने हो। र एडिनोसिन जुन न्युरोट्रान्समिटर छ, यसको मुख्य काम भनेको मस्तिष्कलाई प्रेसर दिन्छ सुत्नको लागि, ए सुत्नुहोस् अब बेला चाहिँ भइसक्यो भनेर सुत्ने काम चाहिँ एडिनोसिनले गर्छ। जब तपाईँ कुनै पनि क्याफिन लिनुहुन्छ, क्याफिनले मस्तिष्कमा के गर्छ भन्दाखेरि एडिनोसिनको रिसेप्टरलाई चाहिँ ब्लक गरिदिन्छ, आफू चाहिँ बस्छ। उदाहरणको रूपमा तपाईँ एउटा कोठामा 3 जना हुनुहुन्छ है, र तपाईँहरू कुर्सी चाहिँ तानिदिन्छ। कुर्सी तान्दाखेरि कोठामै बस्नुभयो, तर के भयो, कुर्सी चाहिँ पाउनु भएन। अब सबै रिसेप्टर जुन छ, डोपामिनको जुन रिसेप्टर छ, जुन एडिनोसिनको रिसेप्टर छ, त्यो सबै रिसेप्टरमा के हुन्छ भन्दाखेरि क्याफिन गएर चाहिँ बस्ने रहेछ। र क्याफिनले के गर्यो भन्दाखेरि तपाईँको त्यो रिसेप्टरमा बस्यो। अब क्याफिन भएपछि तपाईँलाई के फिल हुन्छ? तपाईँलाई अलर्ट फिल हुन्छ, अवेक फिल हुन्छ र तपाईँको मस्तिष्कमा हुने जुन कुराकानी छ, कम्युनिकेसन छ, त्यसलाई चाहिँ ब्रेक गरिदिन्छ। र 12 घन्टा भइसक्यो नसुतेको, अब मस्तिष्कले त्यो कुरा चाहिँ बिर्सिन्छ र एउटा नयाँ तरङ्गहरू उत्पन्न हुन थाल्छन्। किन भन्दाखेरि क्याफिन जुन छ एडिनोसिनको रिसेप्टरलाई ब्लक गरिसकेपछि अब त त्यहाँनिर अरू नयाँ नयाँ तरङ्ग उत्पन्न थाल्छन् र अर्को 4 घन्टा 5 घन्टा तपाईँ चाहिँ निदाउनु हुन्न, तपाईँ फ्रेस फिल हुन्छ। तर जब शरीरबाट क्याफिन पूर्ण रूपमा बाहिर जान्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि एडिनोसिन त त्यही छन्, थुप्रिया छ, अनि त्यसले झ्वाट्टै तपाईँलाई चाहिँ सुताउन खोज्छ। यसलाई भन्छ क्याफिन क्रास। त्यही भएर के बुझ्न आवश्यक छ भन्दाखेरि म जहिले नै भन्छु, coffee might not be a cup of coffee for everyone. Coffee might work for you, coffee might work against you. त्यही भएर धेरै व्यक्तिहरूले के भन्छन्, म त क्याफिन 2 सर्ट खाएर सुत्दिन्छु। दीर्घकालीन रूपमा चाहिँ क्याफिन धेरै भयो भने दुःख दिन्छ नै। तपाईँ टोलरेट गर्न सक्नुहुन्छ भने ठिक छ, तपाईँ निद्राको समस्या छ भने क्याफिन तपाईँको साथी चाहिँ हुन सक्दैन। जति पनि निद्राका समस्या भएका व्यक्तिहरू छन्, निद्राको अभाव भएका व्यक्तिहरू छन्, निदाउन नसक्ने, इन्सोम्निया, वर्षौँदेखि राम्ररी सुत्नु भएको छैन, ती सबै व्यक्तिहरूको लागि 5वटा सञ्जीवनी बुटी। एउटा व्यक्ति राम्रो निदाउनको लागि यी 5वटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। 1 नम्बरमा, जहिले पनि एउटै टाइममा सुत्नुपर्छ। तपाईँको जुन मस्तिष्क छ त्यसले इन्फर्मेसन्सहरू कलेक्ट गर्छ, उसलाई रेगुलारिटी एकदम मनपर्छ। तपाईँको निद्राको समस्या छ भने एउटै समयमा बेडमा जानु पर्यो। एक दिन जानुहुन्छ, 2 दिन जानुहुन्छ, 3 दिन जानुहुन्छ, चौथो दिनदेखि तपाईँको ब्रेनले त्यसलाई मेमोरीको रूपमा लिन थाल्छ। त्यही भएर मस्तिष्कलाई रेगुलर कुरा एकदमै मनपर्छ है। तपाईँको जुन सिर्काडियन रिदम छ, जुन निद्रालाई कन्ट्रोल गर्छ, त्यसलाई रेगुलारिटी एकदम मनपर्छ। तपाईँ 9 बजे बेडमा जानुहुन्छ भने प्रत्येक दिन जब 9 बजे बेडमा जान थाल्नुहुन्छ अनि मस्तिष्कले के इन्फर्मेसन पाउँछ भन्दाखेरि यो 9 बजे भनेको सुत्ने समय हो। अनि तपाईँलाई बिस्तारै बिस्तारै जुन दीर्घकालीन रूपमा निदाउन सक्ने समस्या छ त्यसमा सुधार आउन थाल्छ। अब हामी कुरा गरौँ दोस्रो नम्बरमा, डार्क। जहिले पनि सुत्दाखेरि आफ्नो जुन कोठा छ त्यसलाई चाहिँ अँध्यारो बनाएर सुत्नुपर्ने हुन्छ। अघि मैले तपाईँहरूलाई बुझाएको छु, जब अँध्यारो हुन्छ मेलाटोनिन हर्मोन बन्छ र जुन मेलाटोनिन हर्मोन छ यसले हामीलाई सुत्नमा मद्दत पुर्याउँछ। जति जति कोठा तपाईँको अँध्यारो भयो त्यति नै धेरै लाइट कम हुने भयो र त्यति नै धेरै मेलाटोनिन चाहिँ बन्ने भयो। त्यही भएर जहिले पनि तपाईँले के विचार गर्नुपर्छ, सुत्ने बेलामा कोठा अँध्यारो बनाउनुपर्छ र आफ्नो कोठामा भएका जति पनि ग्याजेट्सहरू छन् जसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन उत्पन्न गर्न सक्छन्, जस्तै वाइफाई राउटरहरू, ब्लुटुथ्सहरू, डिभाइसहरू, मोबाइल फोनहरू सकेसम्म आफू सुत्ने कोठामा चाहिँ राख्नु हुँदैन। त्यही भएर दोस्रो टिप्स भने के भन्दाखेरि एकदमै कोठालाई अँध्यारो चाहिँ बनाउनुतिर लाग्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ तेस्रो पोइन्टको, यसलाई भनिन्छ कुल। आफू सुत्ने जुन कोठा छ त्यसलाई चिसो बनाउनु पर्ने हुन्छ। एकचोटि कल्पना गर्नु त, गर्मी भएको कोठाभन्दा चिसो भएको कोठामा चाँडै एउटा व्यक्ति निदाउँछ। एउटा व्यक्ति निदाउनको लागि उसको शरीरको जुन तापक्रम छ त्यो चाहिँ घट्नुपर्ने हुन्छ, बडीको कोर टेम्परेचर चाहिँ घट्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो शरीरको लागि सबैभन्दा राम्रो टेम्परेचर भनेको 18 देखि 19 डिग्री सेल्सियस र सकेसम्म तपाईँले यो टेम्परेचरमा राख्नुभयो भने तपाईँ चाँडै निदाउन सक्नुहुन्छ। अब हामी कुरा गरौँ टिप्स नम्बर 4 को। तपाईँ बेडमा जानुभयो, निदाउन सकिराख्नु भएको छैन भने बेडमा कहिले पनि बस्नु चाहिँ हुँदैन। एकचोटि कल्पना गर्नु त, धेरैजसो व्यक्तिले के भन्छन्, म त सोफामा टिभी अन छ सोफामै निदाउँछु, म त ट्राभल गर्नु पर्यो भने बसको सिटमै 2 घन्टा निदाइदिन्छु, 1 घन्टाको फ्लाइटमै निदाइदिन्छु। यो भनेको समस्या भएको बुझ्नुपर्छ। तपाईँ बेडमा जानुभयो, निदाउन सकिराख्नु भएको छैन भने बेडमा बस्नु चाहिँ हुँदैन। तपाईँको मस्तिष्कले के बुझ्छ भन्दाखेरि यो चाहिँ सुत्ने कोठा होइन, त्यही भएर कोल्टो फेरि फेरि रातभरि बेडमा चाहिँ बस्ने होइन। निदाउन सक्नु भएन तुरुन्तै त्यो कोठाबाट निस्केर अर्को कोठामा जानु पर्यो अथवा बाहिर जानु पर्यो र जुन बेला आफूलाई निद्रा लागे जस्तो हुन्छ अनि बल्ल कोठामा आउनुहोस्। अनि अब यो बेलामा शरीरले के बुझ्छ भन्दाखेरि तपाईँको मस्तिष्कले यो चाहिँ निदाउने कोठा हो, त्यही भएर यदि निदाउन सक्नु भएको छैन भने बाहिर गएर निद्रा लागेपछि मात्र आउनुहोस्। अब हामी कुरा गरौँ टिप्स नम्बर 5 को। यदि एउटा व्यक्तिलाई राम्ररी निदाउनु छ भने सम्पूर्ण प्रकारका क्याफिनेटेड ड्रिङ्क्सहरू, कफी, बियर, यस्ता सबै क्याफिनयुक्त कुराहरू बन्द गर्नुपर्ने हुन्छ। सबै ड्रिङ्क्सहरू, विशेष गरेर अल्कोहलिक बिभरेज जति पनि छन् यी कुराहरू चाहिँ बन्द गर्नुपर्ने हुन्छ। म विश्वस्त छु तपाईँहरू बुझिसक्नु भएको छ किन क्याफिन र अल्कोहल चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो 5वटा टिप्स जुन मैले सिकाएँ यदि गर्नुहुन्छ भने म विश्वस्त छु तपाईँहरूको जुन निद्राको समस्या थियो त्यो एकदमै सुधार भएर जान्छ अथवा क्रमिक रूपमा बिस्तारै बिस्तारै सुधार हुन थाल्छ। आज म विश्वस्त छु तपाईँहरू बुझिसक्नु भएको छ एउटा राम्रो निद्रा किन चाहिन्छ। म विश्वस्त छु तपाईँहरू राम्ररी कसरी निदाउने सबै चाहिँ बुझिसक्नु भएको छ। सपना मिठा रातको निद्रामा, शान्ति ल्याओस् तिम्रो मनमा, तारा जस्तै चम्किलो सपना देख, सपना साकार होस् बिहान पख। नमस्कार, go and get a sleep. अर्को भिडियोमा फेरि भेटौँला।